चाहे तिमी मलाई माया गर्छौ, चाहे तिमी मलाई आफ्नै ठान्छौ, जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई। So hello guys, good morning, नमस्कार। आज धेरै दिनपछि यो भ्लग बनाउँदैछु। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ यसरी सुँगुरको दाना यसरी देखाउँदैछु। सुँगुरलाई दाना दिनको लागि लिएर जाँदैछु। सुँगुर भएकोमा पुगी पनि हालेँ। घर चाहिँ यहीँ छ, घरको यहाँ माथि बनाएको छ, एउटा त्यहाँ छ, एउटा यहाँ छ। दाना दिने हो। अब यतिमा चाहिँ दुईटालाई आधा आधा रख रख। अरू के छ भन्दाखेरि ए र अरे डाइरेक्ट कराईलाई उडाएर लैजान्छ। यसको दाना खाने कराई पनि यो टायरको हो। यतातिर चाहिँ यस्तो पनि भेट्छ। यतातिर भने यो तिनसुकियादेखि किन्नुभएको थियो बाउले। एकबार तिनसुकिया के हस्पिटल के को लागि जानु हुँदाखेरि चाहिँ लिनुभएको होला। यो आज त्यसलाई यो टायर चाहिँ बहुत साल भयो, कमसेकम यो 10 साल बेसी भइसक्यो होला, अझैसम्म युज भइरहेछ। यसरी के केलाई दाना दिनु चाहिँ हुन्छ। सुँगुरलाई चाहिँ, गाईगोरुलाई पनि हुन्छ, लेकिन अलिक भारी छ, त्यही कारणले सुँगुरलाई दाना दिनुको लागि मात्रै एकै जग्गा राखेको। यो मेरो सुँगुर चाहिँ भयो अहिले अप्रिल चल्दैछ नि, जनवरीमा लिएको। जन्म त यसको डिसेम्बरतिर भएको होला, लेकिन मैले 2 महिनाको जस्तो भन्थ्यो कि नोभेम्बरतिरको जन्म होला। मैले घरमा ल्याउँदा ठिक जनवरी 2 तारिक ल्याएको थिएँ। त्यो अहिले भयो मार्च अप्रिल, 1 साल 4 महिना चलिरहेछ ल्याएर पालेको। यो दुईवटा जोडी, त्यो चाहिँ यो कालोवाला चाहिँ बुच्चा थियो, यो चाहिँ भुनी हो। भुनीले चाहिँ अलिक दाना खाँदैन राम्ररी, त्यसको लागि यो अलिक लुते नै छ, दुब्लो छ, त्यो चाहिँ अलिक मस्त मोटो। यस्तो छ गाइस भिलेज लाइफ। आज देखाउनु पर्यो तपाईँहरूलाई भनेर भिडियो गर्नु मन लाग्यो। खासमा चाहिँ मैले भिडियो बनाउनु छोडिसकेको थिएँ अलिक महिनादेखिको, सायद 1 महिना 1.5 महिनादेखि मैले भिडियो बनाएकै थिएन। किन बनाएको थिएन भन्दाखेरि चाहिँ त्यही अब घरको सिचुएसन नै त्यस्तै भइरहेछ। अब कहिले आमा बिमारी, कहिले बाउ बिमारी, अनि कामको पुरा प्रेसर, कामै काम होइन। अब पानी लिनु जानुपर्ने, हाम्रो यहाँ त पानी लिनु पनि घरमा पानी हुँदैन, पानी लिनु जानुपर्छ टाढो। अनि त्यस्तै काम, खेती लाउने काम अहिले पुरा चलिरहेछ। धान मकै छर्यो, अब धानको लागि माटो रेडी गर्दैछ, धान पनि छर्नुपर्ने टाइम भयो। अनि अदुवा रोप्नुपर्ने, अदुवा कतिपयले रोपिसक्यो अदुवा, मैले चाहिँ आधा रोपेँ, अझै आधा छ रोप्नुको लागि। त अदुवा रोप्ने काम पनि पानी पर्ने कारणले गर्दाखेरि अलिक लेट भयो, पेन्डिङ भयो। 8 दिन, एक हप्ता 8 दिन जस्तो पानी परेको थियो, बहुत जोडले, पुरा रोइङदेखिको पुरा पानी फ्लड झन्डै बसाएको थियो। नालामा त यहाँ नाला आउँछ, रोइङदेखि आउने पानी नदी, त्यसको नालामा त पानी पुरा आएको थियो, तर यस्तो बारीतिर सबैतिर चाहिँ त्यति भएन, कन्टिन्यू पानी परेको कारणले गर्दाखेरि। यो चाहिँ मेरो घर यस्तो छ, यो पछाडि सामान राख्ने स्टोर गोदाम घर। यो आयन, ओए ओए सिधै आउँछ, त्यसले ठोक्छ क्या हो, ल लिएर जा फेरि।
ओके। उसी भी लेने आया था।
यसले साइकल चलाउन सिकेर यसरी काम पनि पो गर्छ त यो आयनले। ल जा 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 जा।
हो गया।
अनि यता चाहिँ घरको हालत छैन कोही पनि, आमा बाउ म दिदी हुनुहुन्छ, दिदी पनि बिमार। अहिले बाउ चाहिँ बिमारदेखि अलिक ठिक भएर काम गर्नु अलिअलि थाल्नु हुँदैछ, अनि दबाई खाइराख्नु भएको छ, खोले भात मात्रै खानुहुन्छ, त्यस्तै बिमारी भएको थियो कि।
लागि। तो आयन, तुम्हारा नाम क्या है? अच्छा से बोलो।
आयन।
आयन क्या है और टाइटल?
राणा।
राणा। तेरा पापा का नाम?
राजू।
पूरा बोलो, पूरा नाम, पूरा नाम बोलो।
हाँ? राजू राणा, दुर्गा राणा।
राजू राणा और दुर्गा राणा।
हाँ।
और दुर्गा राणा मम्मी का नाम।
हाँ।
ठीक, तो मेरा गाड़ी खोल दो ना था, मेरा गाड़ी को क्यों ले जा रहा है इतना? रुक रुक रुक, पाकेगा।
ये हम
यो आयन चाहिँ हाम्रो पडोसी दाजुको छोरा बच्चा।
देखिए तो खुलिए, जल्दी जल्दी।
अहिले तुम कितना क्लास में पढ़ रहे हैं?
UKG और LKG और 1 क्लास
UKG, LKG कौन सा है? LKG ना UKG?
1 class.
1 पहुँच गया? ओ यसपालि 1 मा पुग्यो यहाँ, LKG UKG पढायो उनीहरूले।
अब हमने बात की।
ल सो हाम्रो बाथरुम पानी राख्ने यसरी पानी ल्याउनु पर्छ, यसरी पानी गिलानहरू स्टकमा राख्नुपर्छ। अनि म चाहिँ अब फेरि लागेको गाई बाँध्नुको लागि। मैले चाहिँ बिहानै उठेर, बिहानै भन्दा नि 6 बजी उठेर चाहिँ गाई दुलाएर अनि त्यतिकै गाईलाई दाना दिएर चाहिँ राखिरहेको थिएँ। अब बाँध्नु लैजाने यसलाई यता बारीतिर। अनि यो देखेको चाहिँ हाम्रो रबर बगान यहाँ मालिकले, यो जुन हामी अहिले खेती गरेर बसेको छौँ, टेम्पोररी अब खेती गरेर बसेको माटो मालिककै यिनीहरूको दाजुभाइको भाग हो त। अनि त्यहाँ रबर प्लान्टेसन गरेर राखेको बहुत सालदेखिको। अहिले त रबर निकाल्नु पनि थाल्यो, यो त्यसको दुध निस्किँदो रहेछ, काट्दाखेरि दाउले काट्छ, चप काट्छ, त्यो निस्किन्छ। अनि त्यो पनि निकाल्नु बेला थालिसकेछ। अब यो गाई छ, यसलाई चाहिँ बाँध्नु पर्ने, दाना दिएको भाँडा हटाऊँ। अनि यसको बाछा चाहिँ उता गएर त्यहाँ घाँस खाँदो रहेछ त्यसको। म चाहिँ गाई बाँध्नु लैजान्छु है त। एक झलक यो पनि हेरिलिनुहोस्, रबर बगानमा फेरि सुपारी, यहाँ चाहिँ तामुल भन्छ, तामुल पनि लगाएको छ। यो चाहिँ अहिले भर्खर नयाँ नयाँ लगाएको, यो एक हप्ता दुई हप्ता मात्रै हुँदैछ यो लगाएको। यो जहाँ जहाँ तामुल पुली रबर पुली मरेको छ त्यसको त्यहाँनिर चाहिँ तामुल पुली लगाइदिनु भनेर मालिकले भनेर अनि यहाँ आएको थियो तामुल पुली लाउनु, मालिकले ल्याएर लगाएको। यस्तो छ, ठुलो छ रबर बगान, जहाँ रबर पुली अब मर्छ त्यसको जग्गामा चाहिँ तामुल पुली यसपालि लगाएको। यस्तो छ मेरो भिलेज लाइफ। देखाउँ भन्दाखेरि देखाउनु त बहुत कुछ छ, लेकिन रेकर्ड गर्नु, एडिटिङ गर्नु यसमा बहुत टाइम लाग्छ र अलिक के भन्छ बोरिङ लाग्दो रहेछ कि भिडियो बनाएर लगाइराख्नु। अब यस्तै हो, हर चिजमा एक माने कन्टिन्यू फोकस गर्नु पनि सकिँदैन कहिले। अब त्यस्तै हो, यो सिचुएसन पर्छ, काममा बिजी हुनुपर्छ, कहाँ मोबाइल हेरिराख्ने। अब त्यही हो रिजन चाहिँ भिडियोमा आफ्नो ब्लगमा चाहिँ अब कन्टिन्यू राख्नु नसकेको चाहिँ त्यस्तै हो। भिडियो बनाऊँ भन्नु यता पछाडिदेखि आमाले गाली गर्नु थालिहाल्छ, त्यहाँबाट मुड अफ भइहाल्छ, बिजोग छ। अब म चाहिँ गाई बाँध्ने ठाउँमा आइसकिसकेँ, यही जग्गामा बाँध्छु। हिजो यतातिर बाँधेको थिएँ, आज अलिक यता अगाडि लानु पऱ्यो। यति घाम छैन लाग्छ होला अहिले त भर्खर 8-9 बजी हुँदैछ, यस्तै 8 साढे 8 हुँदैछ होला। त्यो यति घाम माथि निस्केको छैन, निस्किनु त बिहानै निस्किन्छ, यहाँ 5:30मै निस्किन्छ घाम त झुल्किनु, लेकिन आज अलिक बादल लागेको छ र छायामा लाउनु पर्दैन होला गाईहरूलाई, नभए त गरम सिजन लाग्यो, घाम बेसी लागेको छ भने त बहुत गरम हुन्छ गाईगोरुलाई, त्यसको लागि फेरि छायामा लाउनु आउनुपर्छ। म चाहिँ सोच्दैछु अहिले बाहिरै बाँधिदिउँ, छाया नभेट्ने गरी, भेट्छ घाम बेसी भएछ भने चाहिँ आउँला शीतलमा लाउनुको लागि। सामने सामनेको रुखमुनि यस्तो छायामा भेट्ने गरी बाटो यतापट्टि बाँध्नुपर्छ। मैले गाई चाहिँ बाँधेर घर पुगेर फेरि त्यसको बाछाहरू ल्याएर यहाँ बाँध्दैछु। यसरी यहाँनिर यिनीहरूलाई चाहिँ अलिक सामने बाँधेको, गाई माउलाई चाहिँ।
अलिक दूरमा भयो अरे, यो चाहिँ अलिक यहीँ अलिक सामनेमै ठोकिदिएको। यो तिनवटा छ, यसको एउटा जोडी ऊ पर छ, यहाँ चारवटा छ। यो खालको बाछा चाहिँ पोहोर सालको गाई बाछाहरू। पोहोर साल चाहिँ हाम्रो दुना गाईहरू थुप्रै थियो, 4-5 माउ जस्तो थियो। अनि बाउ अलिक बिमार बिमार हुनु थाल्नुभयो, काम अलिक गर्नु नसक्ने। अब गाई गोरु बेसी भयो भने त अब खेतीको काम भ्याउँदैन, अनि बहुत बेसी गर्नुपर्छ। यहाँ त एकजना पुरा गाई गोरुमै टाइम जान्छ, त्यसको लागि अनि गाई घटाउने भनेर अनि गाई बिक्री गरिदियो। यो दुध गाई पालेर दुध बेच्नेहरूले लग्यो, तिनवटा जस्तो बेच्नु होला। कोही डाम्रीहरू पनि थियो, सानो बाछीहरू, त्यसले गर्दा 3-4वटा बेच्नु। अनि अहिले दुईवटा मात्रै छ हाम्रो चाहिँ दुध खानेवाला, दुध दुलाएर खानुको लागि दुईवटा गाई छ। त्यो पनि हामी पनि ठेकामा दिन्छ यस्तै 4 लिटर 5 लिटर गरेर अस्तिसम्म दिइरहेको थिएँ। यो अप्रिल लागेपछि चाहिँ मैले बन्द गराइदिएँ, अब थाप्नु आँटिसक्यो गाई पनि भनेर चाहिँ अनि दुध कम्ती दिनु थालेँ। अब घरमा आफू पनि खानुको लागि राख्नु पऱ्यो, दही जमाउनु पर्छ त्यस्तो। त्यसको लागि त धेरै दिनपछि यो भिडियो बनाएको, अरू म काम पनि गर्दै गरिरहेको छु, आफ्नो काम पनि घरको काम पनि गर्दै भिडियो बनाइरहेको छु। त्यसको लागि टपिक यताउति हुनसक्छ, कहिले के कुरा कहिले के कुरा होइन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। अब चाहिँ मेरो नेक्स्ट काम के छ भन्दाखेरि यस्तो हो, भिलेज लाइफको काम चाहिँ तपाईँको बिहान उठेदेखिको होइन, बिहान 4 बजी 5 बजी उठेदेखिको, बाउ त मेरो 3 बजी उठ्नुहुन्छ पहिले पनि अहिले पनि। अब अहिले बिमार बसेर पनि अहिले पनि 4 बजी उठेर अलिअलि यताउति काम गर्दै गर्नुहुन्छ। बिहान उठेदेखिको राति सुत्नु तक 10 बजीसम्म कामै काम हुन्छ यहाँ। सुँगुर दाना पकाउनु, गाईको दाना पकाउनु गरेर अझै पनि त दिनभरि देखाउनुको लागि त बहुत कुछ काम छ, बहुत कुछ के भन्छ सिनहरू त आउँछ, तर काम पनि गर्नु पर्यो, भिडियो मात्रै बनाएर भएन। त अब मेरो नेक्स्ट एउटा काम गर्छु, त्यसको लागि चाहिँ त्यसको बादमा चाहिँ म यो भिडियो धेरै लामो हुन्छ बन्द गर्छु। अब म जानेछु, एकैचोटि वहीँ गएर भेटौँला है त। मेरो लास्ट यो भिडियोको म लास्ट यहाँ तक काम गर्ने गर्नु एन्ड गर्छु। काम त बहुत छ, मैले अघि पनि भने काम त बहुत छ, लेकिन सब अब भिडियोमा एउटै भिडियोमा कभर गऱ्यो भने त पुरा एउटा मुभी जतिकै हुन्छ होइन, 1 घन्टा 2 घन्टाको, त्यो पनि कम्ती हुन्छ। म चाहिँ अहिले आएको छु टमाटर टिप्नुको लागि, सानो खालको टमाटर। र यसलाई चाहिँ हामीहरू मगरहरूले चाहिँ भन्छ भान्टाक। अनि तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला तपाईँहरूको भाषामा। एउटा तपाईँहरूलाई यो दिएको छु मैले होइन, यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै यस्तो रातो रातो पाकेको मात्रै टिप्ने। अनि यो भान्टाकलाई चाहिँ तपाईँहरूले के गरेर खानुहुन्छ त? यतिकै काँचै चटनी पिसेर खानुहुन्छ कि पोलेर खानुहुन्छ कि न डाइरेक्ट यसको पकाएर सब्जी टाइपको बनाएर खानुहुन्छ त? म चाहिँ ज्यादातर यसलाई यतिकै कुचाएर भन्दा पनि यसलाई डाइरेक्ट पकाएर चाहिँ खानु मजा लाग्छ, म चाहिँ त्यसरी बनाउँछु। पुरा निचेसम्म भइरहेको छ के अरे टिप्नु नभ्याएर अस्ति एक दिन टिपेको थिएँ, 4-5 दिन अगाडि। यसलाई लगेर धुलाउनु पर्छ। यो गमलाको झन्डै एक गमला जस्तो निस्केको थियो, एक गमला अलिक कम्ती निस्केको थियो होला। त्यही खाँदा खाँदा हिजो तक आज पनि छ होला, त्यो अस्तिकै टिपेको होला, फेरि याद आयो टमाटर टिप्नु पऱ्यो भनेर अनि फेरि आएको। अनि तपाईँहरूकोतिर चाहिँ अहिले के माहौल चल्दैछ? हाम्रो यता चाहिँ भोटको सिजन अरे, सिजन चल्दैछ भोटको। अब हामी चाहिँ यहाँ यो जग्गामा चाहिँ अरुणाचलमा चाहिँ खेती गर्नुको लागि मात्रै टेम्पोररी बसेको छौँ होइन। अब पर्मानेन्ट त अब आसामको रेसिडेन्ट हो, आसामको यो त भोट चाहिँ छ हाम्रो आसाममा, आसाममा शान्तिपुर नहरबारी गाउँ। अहिले भोटको पुरा चलिरहेको छ क्याम्पेन, अब उयो चलिरहेको छ भोटको अब सिजन भनौँ न। क्याम्पेन त अस्तिदेखि नै थियो।
भोटको यो चाहिँ आज मे 1 तारिक, भोलि 2 तारिक, भोलि हो भोट चाहिँ। हेरौँ अब के हुन्छ। भोटको मैले भिडियो लास्ट हालेको लागेको थियो त्यो ट्राभलिङ ब्लग भनेर, त त्यसको पनि पार्ट 2 अब जल्दी आउँछ, यसको ब्याकमा आउँछ सायद। त्यो तिनसुकिया ट्राभल गरेको कारण होइन, काम चाहिँ सक्सेस भयो। अहिले मेरो हातमा आइसकेको छ त्यो चिज चाहिँ होइन, डकुमेन्ट्स चाहिँ। त्यसको म ओपनिङ गरेको, के भन्छ त्यसलाई, अनबक्सिङ एउटा भिडियो, सर्ट भिडियो बनाउनेवाला छु। सर्ट भिडियो मतलब यस्तै ब्लगमा बनाउनेवाला छु, हेर्नु होला तपाईँहरूले पनि। ओके गाइस, म चाहिँ टमाटर टिप्छु यहाँदेखि। टमाटर टिपिसक्ने बादमा यति त बनाइसकेँ, यहीँ हुन्छ यसलाई, यसको यो एक गमला त यहीँ हुन्छ टिपेर। अनि घर छेउमा पनि छ, घरको त्यहाँनिर पनि पुली उम्रेको थियो र त्यहीँनिर त्यसलाई के भन्छ थाङ्रा घोचा गाडेर चाहिँ राखेको थियो सेभ गरेर। अहिले पुरा ठुलो झ्याल भइरहेछ ती घर सामने। यो त यतिकै उम्रेको थियो, यहाँ फर्सी पनि थियो पहिले, थाहा छैन फेरि कसरी टमाटर पनि भयो। अहिले पनि छ फर्सी, पहिले पनि यहाँ फर्सी फलेर दह्रो खाइरहेको थियो। यसपालि पनि यहाँ फर्सी पनि छ र अहिले उयो भएको छैन, फुल खेलेको छैन यसको। यसरी चाहिँ सानो खालको भान्टा ज्याकी सेछे छान्ने, चटनी हिटेले अचार चटनी लाग्चे नुका र खाँगा र ज्याकी सेमा छान्ने, नाखुरी र याङ्चो जाटा र लैडिकी अनि ढुम्की अनि ज्याकी। ल अलिकति चाहिँ मगर भाषा पनि बोल्दै क्या कस्तो गाइस। राख्छु भन्दा भन्दै धेरै उयो भइसकिसक्यो, धेरै टाइम भइसकिसक्यो। यति त टिपिहालेँ, अब अझै बिचबिचमा कता कता खोज्नु छ, राम्ररी हेर्नु छ। भिडियो बनाउनेको चक्करमा मैले राम्ररी ध्यान दिएर अनि यहाँ टिप्नु पनि पाएको छैन। अनि खाजा खाने घर गएर त्यसको बादमा चाहिँ पानीमा जाने। ओके गाइस, राखेको, तब तक के लिए बाय बाय।